अब अहिले हामी नगर स्वास्थ्य केन्द्र, हाम्रोमा जुन वार्डमा स्वास्थ्य चौकीहरू छैनन् त्यहाँ नगर स्वास्थ्य केन्द्र विस्तार गर्ने।
होइन, मैले भन्न खोजेको नगरपालिकाकै मुख्य प्राथमिकता भनेको जस्तो बाटो हुन सक्ला, पर्यटन हुन सक्ला।
भन्दैछु, एउटा बाटो त हामीले भनिहाल्यौँ, बाटोघाटो त हामीले जोड्नै पर्छ होइन। त्यसलाई चाहिँ के भने 12 महिना चलाउने।
एक दुई तिनमा जाँदाखेरि चाहिँ बाटो के के छ त्यो?
पहिलो बाटोमा हामी गएका छौँ। हामीले पूर्वाधारको वर्ष भनेरै 2 वर्ष हाम्रो कार्य अवधिको यो सुरु भएदेखि अहिलेसम्म पूर्वाधारको वर्ष भनेका छौँ। अब हामीसँग केही अरू नयाँ खालका कामहरू गर्ने गरी हामी सङ्ग्रहालयहरू बनाउन पनि लागिरहेका छौँ। त्यसका बिल्डिङहरू पनि बनाउनु पर्नेछ, पूर्वाधारमै जान्छन् ती चिजहरू। पुलहरू चाहिँ के भने एक दुईवटा पुलको टेन्डर भएको छ, ती पुलहरू पनि सक्नुपर्नेछ। हामीले चाहिँ किनभने त्यो लिङ्केज हुन सकेको छैन क्या, धेरै टाढाको भूगोल, टाढा टाढा 6वटा गाविस मिलेर चाहिँ नगरपालिका बनेको हो, पहाडको होइन, पहाड हो, तपाईँहरूलाई थाहा छ कि छैन होइन। अब त्यस्तो अवस्था छ भने पनि हामीले एउटा वार्डमा, कुनै वार्डमा हाम्रो छिरेर जानु पर्यो, अहिले पनि 3 नम्बर वार्डमा जानु पऱ्यो भने हामीले दुईवटा जिल्ला क्रस गरेर जानुपर्छ भने पनि त्यहाँ पुल बन्न अहिले भर्खर पुलको टेन्डर चाहिँ के भने भएको छ। अब यसरी चाहिँ के भने पहिलो वर्ष हामीले पूर्वाधारको वर्षको रूपमा मनाउँदै जाँदा पनि सँगसँगै अब हामीले अरू चिजलाई शिक्षा, स्वास्थ्य होइन, खानेपानी, बत्ती यी सबैलाई हेर्नुपर्ने। र अहिले मात्रै हाम्रो सबैभन्दा समस्या कहाँ हो त खानेपानीको भनेर हामीले पहिचान गऱ्यौँ। हाम्रो वार्ड नम्बर 5 र 6 चाहिँ खानेपानीको समस्या हो, मुहान पनि छैन, मूल पनि छैन। त्यहाँ छेडेर भए पनि मूल निकालिदिउँ भनेर अहिले छेडेर पानीको चाहिँ के भने मूल निकाल्ने काम भएको छ। अब त्यसलाई हामी विस्तार गर्ने अभियानमा छौँ। अर्को वर्ष हामी अर्को ठाउँमा गर्छौँ, गरेर क्रमशः खानेपानीको समस्या पनि समाधान गर्ने दिशा छौँ। बत्तीको हिसाबमा हाम्रा चाहिँ के भने गाउँमा अस्तिसम्म बत्ती कतिपय टोलमा बत्ती बलेका थिएनन्, कम्तीमा टोलसम्म बत्ती बाल्ने व्यवस्थापन अहिले हामीले गरेका छौँ। बत्ती नबलेका ठाउँमा अब लामा तारहरू चाहिँ के भने भएर जहाँ कालो तार होइन, लामो लामो तारहरू चाहिँ के भने लगेर बाल्नु भएको छ, उहाँहरूलाई फेरि पोलहरू थपेर तारहरू थपेर अलिक सहुलियत चाहिँ के भने बनाउने। ट्रान्समिटरहरू कमजोर छन्, ट्रान्समिटरहरूको पनि चाहिँ के भने व्यवस्थित गर्दै जाने। बत्तीको हकमा हामीले मलाई लाग्छ अब हामीले 2 वर्षभित्रमा बत्तीको समस्या समाधान गर्छौँ। अर्को महालक्ष्मीलाई नै हामी चाहिँ के भने अब बत्ती कहीँबाट मतलब सकिन्छ भने सानोतिनो चाहिँ के भने हाइड्रो पावरहरू बनाउन सकिन्छ कि भन्ने हिसाबमा त्यसको पनि हामी अध्ययन अनुसन्धान गर्दैछौँ। त्यसरी हामी जाँदैछौँ। स्वास्थ्यको क्षेत्रमा हामीसँग एउटा प्राथमिक स्वास्थ्य केन्द्र छ होइन, अनि एक दुईवटा वार्डमा चाहिँ स्वास्थ्य चौकीहरू छन्। अब हामी सबै वार्डमा स्वास्थ्य चौकीहरू पुर्याउने, कम्तीमा चाहिँ के भने मान्छे सामान्यभन्दा सामान्य रोग लाग्दा अर्थात् चाहिँ के भने तपाईँलाई भनौँ घाँस काट्दा काट्दै हात काट्यो भने आएर उपचार गर्ने ठाउँ होइन, चाहिँ बसिरहेको ठाउँमा टाउको दुखो ज्वरो आयो भने यसो सिटामोल खाने ठाउँ होइन, प्रेसर नाप्ने ठाउँ, यी त तयारी गर्नु पऱ्यो नि सुरुमा भनेर हामीले नगर स्वास्थ्य केन्द्र भनेर सुरुवात गर्नलाई सबै पूर्वाधारहरू निर्माण गरिसकेका छौँ। बिल्डिङ बनाउन सकेको छैन, भाडामा लिएर भए पनि होइन, त्यो गर्दैछौँ। वार्ड कार्यालयहरू बनेका छैनन्, वार्ड कार्यालयहरू बनाउने दिशामा अब हामी त्यो चाहिँ के भने अगाडि बढ्दैछौँ। र समग्रमा अनि यो शैक्षिक क्षेत्रलाई अलिकति चाहिँ चलायमान बनाउनुपर्छ र अलिक व्यवस्थित गर्नुपर्छ भन्ने हिसाबमा विद्यालयहरूलाई पनि व्यवस्थित गर्ने गरी होइन, पढाइलाई चाहिँ के भने अलिक व्यवस्थित गर्ने गरी। अब हामी एसएससी दिन बसेको विद्यार्थीलाई चिट चोर्ने कि नचोर्ने होइन, यो नेपालमा समस्या यो छ। म यस्तो अलिकति तपाईँलाई भने अब उसले चिट चोर्नु हुँदैन भन्ने कुरा चाहिँ अब एक कक्षाबाट सिकाउनुपर्छ, अनि मात्रै चाहिँ के भने उसले पछि गएर चिट चोर्दैन। वा मैले चाहिँ के भने एक कक्षाबाटै राम्रो पढ्न सकेँ भने मात्रै म यो विश्व बजारमा बिक्न सक्ने रहेछु भन्ने खालको भावनाको विकास बनाउनुपर्छ भनेर हामीले अब परीक्षा त सबै नगर केन्द्रित हामीले गर्न सुरु गरिसक्यौँ। तर अब त्यो चाहिँ के भने अब बिस्तारै मान्छेलाई चाहिँ के भने अङ्ग्रेजी माध्यमका कक्षाहरू पनि सञ्चालन गर्न पनि जरुरी भयो।